प्रकाश भुजेलको आश्रम यस्तो तोडफोड आज।
ल कुन चाहिँ काम नपाएर यसले आफ्नो
प्रकाश भुजेलको
मानो बचाउनको लागि मलाई बदनाम गरेर छ। कुन चाहिँ नेता घर हो यो? ल
भित्री कुरो त मलाई थाहा हुँदैन।
फटाइरहेछ नि, एक नम्बरको फटाहरू।
प्रकाश गुरु नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
नमस्ते नमस्ते नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? भर्खरै तपाईँले भिडियो हेर्नुभयो है, तपाईँको आश्रम त फेरि फुटाएछ नि त है।
हेरेँ मैले भिडियो हेरेँ। यो गलत न्युजहरू, यो न्युजले यस्तो गर्नु नहुने हो। तर कुन चाहिँ दाइ काम नपाएको अब हरुलट्ठे हो, म चिन्दिनँ यो होइन। यो
यो भनेपछि यो जुन बिल्डिङ देखाएको छ नि आश्रम होइन तपाईँको।
कहाँ कुन चाहिँ नेताको घर हो यो? हाम्रो नेताको घर फुटालेको घर डढाएको सामान रोडमा राखेर छ। प्रकाश भुजेलकोमा तोडफोड भयो, यही भित्तातिर भयो, भित्ता बनिसकेको छ होइन। यतातिरको यो सामानहरू एक दुईवटा टुक्रा भएको हो, उता रोडमा फालेको थियो, फेरि टिपेर ल्याएर अहिले नयाँ नयाँ हालिसकेको छ।
फेरि यो भिडियो कसले हालेछ फेरि यो तपाईँको?
यो कुन चाहिँ हो? यसलाई कारबाही हुन्छ। मैले त देखाए पनि थिइनँ यो मान्छेको हो। यसले यसरी बदनाम गर्छ भने नेपाल तान्त्रिक झाँक्री भन्ने सङ्घ भनेको एउटा सङ्घ हो। उसले ठाने होला यो व्यक्तिगत एउटा प्राइभेट सङ्घ भनेर, तर उसले ठानेको छैन कि नेपाल तान्त्रिक झाँक्री सङ्घको योगदान नेपालमा गरेको अहिलेसम्मको माया गर्ने नेपाल तान्त्रिक झाँक्री सङ्घलाई कति छ भने उसलाई थाहा छैन। केटोले अब भ्युजको लागि गर्यो होला, अब कुन दिन दुःख पाउँछ केटाले। प्रहरीबाट
तर यो विषयले त अलिकति नराम्रो
साइबर ब्युरोबाट फोन उसलाई आउँछ, साइबर ब्युरोबाट फोन आएपछि उसले त्यो कि त्यो मिडिया कल्याप्स हुन्छ उसको होइन।
मिडिया भन्दा टिकटकमा
मलाई टिकटक होइन यो, जहाँसम्म लाग्छ यो व्यक्तिगत यो आफ्नै च्यानल हो क्या, कसैको च्यानल बनाएर हाले, कुनै जडिया जस्तो छ यो बाटोतिर हिँड्ने, लाज नभएको श्रम नभएका कुनै झाँक्री माता हुनसक्छ यी मेरै दुश्मनहरू
कसैले हाले होला यो स्वर चाहिँ पहिला नै एकजनाले सत्य बोले जस्तो लाग्छ होइन। त्यही भोइसमा चाहिँ यो कुनै एउटा घरमा आगो लगाएको भिडियोमा चाहिँ
होइन। जसले जे सुके भने पनि, अब जसले जे बनाए पनि मान्छेको घर अब नेपाल तान्त्रिक झाँक्रीसँग डढ्यो भनेर सामानहरू यसरी डढायो फुटायो चोर्यो फुटायो भनेर हालेर त्यो सामाजिक सञ्जालमा भ्युज र पैसा कमाउनकै लागि, डलर कमाउनको लागि हामीलाई बदनाम गर्न त मिल्दैन नि। यो सङ्घ हो, प्रकाश भुजेलप्रति उसको दुश्मन होला, प्रकाश भुजेलसँग उसलाई नमन परे होला, तर सङ्घलाई आएर बदनाम गर्ने काम गर्छ भने त्यसलाई कानुनी कठघरामा कानुनी व्यवस्थित भएको ठाउँ हो नेपाल हो यो। यहाँ संविधानभित्र रहेर कोही चल्दैन भने त्यसलाई कर्याप झ्याप हुन्छ, त्यो जान्छ नै। अब जेनजी आन्दोलनमा पनि कतिजनाले मान्छे डङडङ हानेर मारे, आज त्यसको प्रयासित अहिले त भोग्न परेको छ त, गइसक्यो त केटाहरू, कोही नकु जेल गए, कोही उता भद्र, कोही बसिरहेछ,
तपाईँले त साँच्चै भन्नुपर्दा गरिब दुखीहरूलाई पनि सहयोग गरेको देख्छौँ हामीले त।
त्यो देख्दैनन्। अहिले जाडो महिना।
अब के गर्नुहुन्छ जसले यो समाचार फैलाएको छ तपाईँको आश्रम जल्यो भनेर?
अब त्यसलाई चाहिँ के भन्छु भने अब प्रकाश भुजेलको नाम लिइस् त तैँले पाप गरेको त्यो पवित्र नै भयो तँलाई, तेरो मुखमा नाम लिनु नै प्रकाश भुजेलको नाम लिइस्, तैँले एउटा नर्कको बाटो जाँदै थिइस् भने त स्वर्गको बाटो जाँदै रहेछस्, त्यो मलाई थाहा छ। तर त्यो पुण्यको काम हुँदैन, बदनाम गरिस्, तर तिमीले 7 जुनीसम्म प्रकाश भुजेलको देवी देवता 33 कोटी देवी देवता बन्जारी सुन्जारी दिखुनबाट घरका किन
तर पत्याउँदैन नि हामी त, किन भन्दा हिजो अस्ति भर्खरै मेरो दुश्मनहरूलाई अब चाहिँ सद्बुद्धि आओस्, उनीहरूको पनि राम्रो होस्, मेरो पनि राम्रो होस् भनेर अस्ति भर्खर कालो बोकाहरू के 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 पूजा गरेको
फेरि तपाईँ कहाँ कुरा जोडिरह? कालो बोका मैले तिनीहरूको लागि चढाएको हो त नि, मेरै लागि चढाएको हुनसक्छु।
होइन, राम्रो बुद्धि आओस् भनेर फेरि
अब कालो बोका चढाएको चढाए नचढाए त्यो आफ्नो ठाउँमा छ। अब तिनीहरूलाई बुद्धि आउँदै आउँदैनन्, तिनीहरूलाई यो जुनीमा बुद्धि आउने भने छैनन्। अब बुद्धि आउने मान्छेले आश्रम भत्काउन आउँछन् त, बुद्धि भएका हुन् त तिनीहरू।
होइन, पहिलाको त सकिसक्यो, अब फेरि यहाँ भत्क्यो भनेर आयो कि टिकटकमा के आएको यो?
त्यो भत्क्यो फुट्यो जुट्यो टुट्यो भन्ने कुरामा म पछाडि लाग्दै लाग्दिनँ। यिनीहरूले के भन्यो, यिनीहरूको पछि पछि लाग्यो भने त म पनि तिनीहरू भएन भने, प्रकाश भुजेल पनि त्यही ड्याङको मुला भन। त्यही भएर यस्ता कुराको पछाडि नलागौँ। आजैबाट समृद्धि नेपाल, सभ्य नेपाली होइन भनौँ न, नेपाल बनाउनको लागि चाहिँ सबै नेपाली एकजुट हौँ बास।
अब सामाजिक सञ्जालबाट तपाईँ म प्रकाश भुजेलको एसिस्टेन्ट, म प्रकाश झाँक्री, म प्रकाश भन्दै तपाईँको नामबाट पैसा कतिजनाले उठाइसकेको
हो, त्यसलाई कर्याप झ्याप बनाउन, जसलाई पैसा दिएका छौ त्यसलाई कर्याप झ्याप बनाएर ठोक, कानुनी कारबाही कठघरामा लगेर उभ्याउने हो। प्रकाश भुजेलको नाम लिएर कुनै झाँक्री माताले एक पैसा खाछन् भने त्यसलाई लगेर प्रकाश भुजेलले पनि ठोक्छ, तपाईँहरू पनि हामी मिलेर ठोक्नुपर्छ। म त यही भन्छु, मेरो नाम लिएर खाने यहाँ झाँक्रीहरू धेरै छन्, कानुनले कठघरामा ठोक्छ त, गलत गर्नु भन नि त नि।
होइन, ठोक्ने त मिल्दै मिल्दैन नि, कानुन छ, होइन, कानुनबाट
मैले कसैको नाम लिएर आज मैले कुनै मिडियाको नाम लिएर पैसा खाएँ भने मलाई कानुनी काठघरामा लाँदैनन्, ठोक्दैनन्, हान्दैनन्।
गल्ती गरेपछि जानु पर्यो नि।
हो, गल्ती गरेपछि ठोक्छन्। त्यही भएर म चाहिँ के भन्छु भने गलत काम गर्नेलाई चाहिँ कुनै माता झाँक्री यदि मैले गरेँ भने मलाई नछोड। यदि प्रकाश भुजेलको कसैले खाएको रेकर्ड छ भने भन, आफ्नो इच्छाले दिएको त मैले लिइदिएँ, पूजा गरिदिएको छु, रातभरि खोलामा गएर ढ्याङ्ग्रो बजाइदिएको छु, रातभरि जाडोमा मेरो बाउ मर्या जसरी गएर चाहिँ खोलामा बस्नु परेको छ।
अनि दिउँसो ढ्याङ्ग्रो ठटाउँदा पनि त हुन्छ होला, राति
दिउँसो देउता आउँदैन क्या, देउता दिउँसो ठटाउने पागल हो ती झाँक्री जति है। दिउँसो चाहिँ कुल बोलाउने, दिउँसो देउता बोलाउने पनि झाँक्री हुन् त भने। तिनीहरू भनेको पिसाद बोलाउने, भूत मसान फाल्ने हो दिउँसो भने। बेलुका 12 बजे ढ्याङ्ग्रो ठोक्ने झाँक्री हो, त्यही पनि 1600 घाटमा चलाउन सक्नु पर्यो, 1600 दबानमा चलाउन सक्नु पर्यो।
भूत आउने समय
घरको भित्र त बुढीको आडमा बसेर जसले पनि ठोकिहाल्छ नि होइन, ढ्याङ्ग्रो कसले ठोक्दैन?
के बोले तपाईँ फेरि? हेट तेरिका।
बुढी छेउमा राखेर ढ्याङ्ग्रो ठोक्ने झाँक्रीहरू छन् क्या। भन्न खोजेको चाहिँ बुढी उतानिर हुन्छ, यहाँ बसेर ढ्याङ्ग्रो ठोकेर बसिरहन्छ। किनकि आफ्नै घरमा जति पनि ठोक्छ नि पाए पनि बाहिर गएर ठोक्न सक्दिछ भने, खोलामा गएर ठोक, च्यान घाटमा ठोक, मरण घाटमा गएर ठोक, जङ्गल ए ढ्याङ्ग्रो भनिरह भने तपाईँले के ठोक भने यार तपाईँ या सुन्नु न, मरण घाट च्यान घाटमा गएर ठोक क्या, घनाघोर जङ्गलमा बाघ भालु बाटोमा गएर ठोक्नु पर्यो झाँक्री शक्तिवालाले त।
ढ्याङ्ग्रो तपाईँले ढ्याङ्ग्रो भन्नुभयो कि के भन्नु? ढ्याङ्ग्रो।
सर्प 50वटा सर्प चाहिँ छेउमा घुमिरहेको छ, त्यहाँ गएर ठोक्नु पर्यो शक्ति, आगोको भुग्रोमा छिर्नु पर्यो झाँक्री भने।
अब गुरु अलिकति शान्ति हुनुहोस्, तपाईँ
म शान्ति होइन क्या, मलाई यो अलिकति मनमा आएको कुरा दर्सिङ ढुङ्गा चपाउनु पर्यो, बगिरहेको खोलामा हात खुट्टा बाँधेर झाँक्रीलाई लतै फालिदिनु पर्छ, त्यो पारी तर्यो भने त्यो अछ्यावाला झाँक्री हो।
आक्रामक हुनुभयो।
तमस्या गर्दा आगोमाथि बस्नु पर्यो।
अब यहाँ अर्को तपाईँको ध्यान दृष्टिले के भन्छ, यहाँ अर्को कुरो पनि आयो, धुर्म सुन्तलीको विषय त तपाईँलाई थाहै होला।
धुर्मु सुन्तली भनेको यो देशको कलाकार, मैले पनि उहाँहरूले छोडिसकेपछि मेरी बासेको 2 भाग खेल्न पाएको थिएँ, 138 भागमा म पनि गएको थिएँ, मलाई पनि पैसा आएको थियो, मैले चाहिँ लिएन मेरी बासेमा।
पछिल्लो समय उहाँ
धुर्मु सुन्तलीले गर्न खोजेको रङ्गशाला राम्रो काम हो, तर सरकारले साथ दिएन। यदि म प्रधानमन्त्री भइदिए भए उहाँहरूलाई देशबाट आएको त्यो ढुकुटीको पैसा स्वाट्ट दिएर
तपाईँ आफै भन्नुभएको छ अस्ति भर्खर मेरो योग्यताले हुँदैन, म प्रधानमन्त्रीसम्म त्यो लेभलसम्म म छैन भन्नुभयो। फेरि
यदि बने, म बनिदिएको भए त उसलाई चाहिँ न्याय गरिसक्थेँ क्या। यो देशमा सुन्दिँदैनन्, प्रधानमन्त्री भएर गयो भने सुतेर बस्छन्।
धुर्म सुन्तलीले जुन धुर्मुसजीले गरेको काम ठिक छ कि गलत छ, खास त्यो के हो?
समाजलाई थाहा छ त गलत गरेको ठिक गरेर राम्रो छ त नि।
क्रिकेट स्टेडियम बनाएको छ त,
क्रिकेट ग्राउन्ड बनाउनु भने राम्रो होइन भने तपाईँको घरको, हाम्रो घरको चाहिँ पिँढी बनाएको हो र भने क्रिकेट ग्राउन्ड बनाएको यार, घरको चाहिँ घरको छाना बनाएको हो र, मेरो घरको चाहिँ घरको धुर्म सुन्तलीको पिँढी बनाएको हो र।
तर मान्छेले त धुर्म सुन्तली,
रङ्गशाला देश अधिराज्यभरिको चाहिँ अन्तर्राष्ट्रिय जगतले चिनोस् भनेर रङ्गशाला बनाएको, अनि यो राम्रो होइन।
अब धुर्मुसको अवस्था देख्दाखेरि त सबै नेपालीहरूको मन रुयो नि,
धुर्मुसले न्याय पाउँछ, यो सरकारले के गर्ला मलाई थाहा छैन, अब आउने सरकारले हेर्नुपर्छ। यो सरकारको चाहिँ भर लागेन, मलाई डर लाग्यो।
हो
धर्मले सरकार रहेछ यो, लालु पाते नुङ्यो भुइँतिर, किलाउ माया उतिर, किलाउ माइतिर भने जस्तो रोड रोडमा मन्त्री खोज्दै हिँड्ने। मेरो पनि पालो आइथ्यो, म त नगएको, मेरो नि आइथ्यो, भगवान् कसम मेरो नि आएको थियो, म नगएको।
हो र? ए भनेपछि तपाईँलाई पनि फोन आयो। ए भनेपछि हामी भन्दाखेरि
मलाई एक दुईजना जेनजी भाइहरूले प्रकाश भुजेललाई पनि अब झाँक्रीको के हो यो के मन्त्री रे, पर्यटक
ओ माननीय प्रकाश भुजेल भन्दा कति राम्रो सुन्ने होला।
सांस्कृतिक तथा पर्यटक मन्त्री के बनाउनु खोज्छ भन्दै थियो। मलाई मन्त्री बन्न परेको छैन, म लडेर सिन्धुपाल्चोकबाट बहुमतले जितेर आउँला, माला लगाएर भाइ बहिनी यत्र यत्र बच्चाले भोट हाल्छन् मलाई, यत्र यत्र स्कुल पढ्ने साना साना बच्चाको उज्जवल भविष्यको लागि।
ल ठिक छ, तपाईँले यो भनेको कुरा राम्रो होस्, हुनुहोस् होइन।
नेता चाहिँ नबनाउ म।
अहिले पछिल्लो समय हेर्दाखेरि नि सामाजिक सञ्जालमा दुई पक्ष विभाजित भएको छ कि विभाजित भएको छ।
कस्तो विभाजित भने?
एक पक्षले भन्नुहुन्छ प्रकाश गुरु राम्रो भन्नुहुन्छ, अर्को पक्षले भन्नुहुन्छ कहाँ यो चोर फटा हो भन्नुहुन्छ। यो के हो खास दुईटा
त्यो चोर फटा भन्ने जति चाहिँ महाचोर फटा हुन् है तिनीहरू चाहिँ। अब त्यो मेरै ड्याङका मुला हुनु पनि सक्छन् पहिला पहिलाको होइन। मसँग हिजो अस्ति चाहिँ सँगै हिँड्ने खाने बरालिएर हिँड्थ्यो, यिनीहरूसँग म सँग छोडिदिएँ। हेर्नुहोस्,
भनेपछि के तपाईँले उहाँहरूलाई त्यो अब भन्नु न हेर्न छोडेपछि, पैसा दिन छोडेपछि हो
म फटाको सङ्गतै छोडिदिएको भने मैले फटाको सङ्गतै छोडिदिइसकेँ। मसँग सज्जन केटाहरू हिँड्छन्, सज्जन माता झाँक्री बस्छन्। यहाँ असहाय यहाँनिर त्यो जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने कुनै चिज म अस्ति दिनदेखिबाट त साथीहरू लिएर पनि हिँड्न छोडिसकेँ। मेरो बुढीलाई कुरा, घरका बुढीलाई कुरा लाउने, मन्दिरमा गुरु कतिखेर आयो, के खायो, कुन टोइलेटमा बस्यो, कता सुत्यो।
तपाईँले विश्वास गर्न छोड्यो। नेपाली गुरुले पनि के भनेको थियो अरे भन्ने सुनेको थियो अस्ति।
नेपाली ब्रोको कुरै नगर्नुहोस् है, उहाँ काम नलाग्ने तोर्पे हो होइन। किन तोर्पे हो भन्दाखेरि त मैले हजारचोटि सम्झाएँ क्या, जे पाए त्यही नबोल्नु, तपाईँ मेरो ज्वाइँ हो, त्यो मेरो बहिनी हो, नाता जोडिएको छ, ताइन दुईको पछि नलाग्नुहोस् भने त कहिले हे हो गाडी थोत्रो गाडी लिएर आएर कहिले मलाई दिन्छु भनेको छ, कहिले मलाई घुम्न लान परेर लन्डन सन्डन, कहिले जापान लाने रे। उहाँको नाम चाहिँ मैले तोर्पे नेपाली ब्रो मेरो ज्वाइँ साहब भनेको छु होइन।
उहाँले त मेरो जेठान भन्दै मजाले राम्रो बोल्नुहुन्छ त, तपाईँलाई त्यस्तो नभनिदिनु, ज्वाइँ साहबलाई त्यस्तो भन्नु मिल्छ त।
तर मैले हल्का मात्र हल्का हल्का रमाइलो गरिदिएको। मनको एकदमै ऊ एकदमै दानी छ, मनमा पाप छैन त्यो मान्छेको।
अनि मैले जे भने पनि रिसाउँदैन। अनि त्यही भएर मैले नेपाली ब्रो ज्वाइँ साहबलाई चाहिँ I love you पनि भनिदिन्छु।
तपाईँले अस्ति थप्पड पनि हान्नुभयो भन्ने सुनेको थिएँ एकचोटि कहिले।
बढ्ती बोल्यो भने कानको जाली मुनि त्यो राँगो साँगोसँग लडेस् कि जोसुकैसँग मेरो चड्कन आयो भने चाहिँ उहाँ फेरि 5 बल्ड्याङ खानुहुन्छ यो कुरा लिएर।
झाँतीकै रागेला अस्ति उहाँ लफडा परेको
यहाँ सुन्नु न, उहाँले जोसुकैलाई हान्यो, प्रकाश भुजेलले चाहिँ एक चड्कन हान्यो, उहाँ पाँच बल्ड्याङ खाएर जानुहुन्छ। किन भन्दा म नि मार्सल आर्टको खेलाडी हुँ।
यो त नयाँ कुरा आयो त फेरि।
यहाँ हेर्नु न,
अब हिजो त्यो रेस्लिङमा त्यो कुटेको देखेर नाक फुट्ने गरी हान्यो भन्दै डराएर तपाईँ बोलेको होइन भने डर लाग्यो भनेर।
अब यस्तो क्या परिआएको खण्डमा प्रकाश भुजेलसँग तपाईँ पनि क्यामेरा बन्द गरेर आउनुहोस्, म खेल्न तयार छु क्या, म डर लाग्दैन।
ओहो हो,
किनभने हिजो पनि म सिन्धुपाल्चोक जिल्लाको खेलाडी मार्सल आर्ट उसुको म टप 1मै परेको। अब म जुधेरै आएको मान्छे हुँ होइन, यो ठाउँ यो
तर अहिले चाहिँ लामो समय भएर अलिकति डर लागेको,
होइन अलिकति त्यो के भन्छ त्यो ऊ छैन नि त मसँग प्र्याक्टिसहरू पहिलाको जस्तो होइन, वार्मअप समअप गरेन पहिलाको जस्तै।
will power भन्छ क्या त्यसलाई, will power, energy level.
अब पुसअप सुसअप हान्ने किक बक्सिङहरू तन्काएको छैन।
तर 2 वर्ष अगाडि लिएको अन्तर्वार्तामा एउटा चोरीमा लिएको
तपाईँले गरेर मेरो कटु च्यात्यो कि च्यातेन त नि? मलाई चाहिँ फाङ हान्नु भनेर यस्तरी मैले फाङ हानेको, मेरो सुरल च्यात्यो भ्ल्याट होइन। त्यहाँदेखि तपाईँ एउटा उटाङ्गे पनि हो सुरज सर होइन, तपाईँले मलाई कहिले उडेर हान भन्नुहुन्छ, कहिले घुमेर हान भन्नुहुन्छ।
के के भन्नुहुन्छ
हिजो त्यहाँनिर मलाई सिधै उहाँ झाँक्रीसँग कुस्ती खेल्ने होइन भनेर उज्जवल दाई मसँग बोलेन राति 2 घन्टासम्म, तैँले मलाई कुस्ती खेल्ने हो भनेर लाइफमा भन्ने हो भाइ भनेर भन्नुभयो। चित्त दुखाइरहनु भएको छ।
त्यो होइन, त्यो मजाक गरेको थियो उहाँले।
यो मजाकमा जिन्दगी जान्छ क्या खेर।
ल हुन्छ गुरु, समय र संवादको लागि धन्यवाद छ। तपाईँ व्यस्त हुनुहुन्थ्यो र पनि थोरै समय कुराकानी गरौँ भनेको धेरै।
हजुर thank you. यो हल्का रमाइलो हो नेपाल तान्त्रिक झाँक्री प्रकाश भुजेल बच्चा।
साँच्ची झाँक्री के अरे प्रकाश गुरु, आश्रमको विषय अलिकति जोड्नु। आश्रम कति बजेदेखि कति बजेसम्म
आश्रम अहिले 7 बजेबाट अब निरन्तर रूपमा अब हाम्रो आश्रम चलिसकेका छौँ। अबको दिनमा चाहिँ नेपाल तान्त्रिक झाँक्रीसम्म कुनै वाद विवादहरू पर्ने छैन। अनलाइन पूजाहरू पनि निरन्तर चलिरहेको छ। Australia, Hong Kong, Japan, Saudi Arabia, Qatar, Dubai, London जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू सेवा राम्रोसँग लिन सक्नुहुन्छ। म त मजा गर्ने मान्छे, अलिकति रोमान्टिक मान्छे हुँ। मेरो बोलीमा कहिलेकाहीँ नराम्रो लाग्न सक्छ कसैलाई, मेरो दुश्मनलाई पनि मासु र भात मजाले खानु मोटाउनु है, किनकि मसला मिठो बनाएर खानु भन्दै नमस्कार, जय शम्भु।
मसला अलिक मिठो बनाएर।
यो अस्ति सातो गएछ, यसको फुटेछ नि त नि यो त। ल नमस्ते। यतिखेर नेपाल तान्त्रिक झाँक्री सङ्घ काठमाडौँ नेपाल गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 मा रहेको नेपाल तान्त्रिक झाँक्री सङ्घ कार्तिक महिना तपाईहरुले अगाडि नै तोडफोड भएको देख्न सक्नुहुन्थ्यो। त्यो तोडफोड भइसकेपछि नेपाल तान्त्रिक झाँक्री सङ्घको अवस्था के छ भनेर तपाईहरु कतिजना त बुझ्नको लागि पनि बसिराख्नु भएको छ। र वास्तविकमा नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिले फेरि पनि पहिलाको जस्तै सुचारू भइसकेको छ र देश विदेशबाट हामीलाई सहयोगहरू आइरहेको छ र त्यही सहयोगद्वारा नै हामीले अहिले फेरि पनि पछिल्लो समयमा बलियो हुने गरी हामीले मन्दिरलाई पनि बार्ने गरी ढोकासहित हामीले सबै हालिसकेका छौँ। बस्ने ठाउँहरू पनि व्यवस्था गरिसकेका छौँ। यतिखेर तपाईँको अरू विशेष भनेको अनलाइन पूजाबाट देश विदेश America, Australia, Hong Kong, Japan, Saudi Arabia, Qatar, Dubai, London, China, अब भनौँ न मानव कि इन्डिया, जहाँ जहाँबाट पनि अब सेवा लिन चाहिराख्नु भएको छ। सेवा लिनको लागि तपाईँ 5 लाख रुपियाँ तिरेर नेपालमा प्रकाश भुजेललाई भेट्न आउनलाई त गाह्रो छ, 6-7 लाख रुपियाँ लाग्ने भयो। तर तपाईँ एकचोटि WhatsApp, Twitter, Viber, Messenger, imo तपाईँले अब पुरै अबको मङ्सिर महिनाको 2 गतेबाट भनौँ न मङ्सिर पुस माघ भनौँ न अब सुरुवात भइसकेको छ हाम्रो। तपाईँहरूले अब पिर मान्न पर्दैन, आनन्दले मङ्सिर महिनाको 2 गते 1 गतेबाट हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घमा अब तपाईँहरूले वाट्सएप, फेसबुकदेखिबाट हरेक अनलाइनबाट पनि फोटोद्वारा तपाईँहरूको प्रत्येक मङ्गलबार पूजा हुनेछ, प्रत्येक शनिबार तपाईँहरूले विशेष पूजा हुनेछ। र तपाईँ यहाँ आए पनि तपाईँको गोपनीयतामा एकदमै क्यामेराहरूले देखाइँदैन। तपाईँले भिडियो हाल्नुहोस् भन्यो भने मात्र हामी हाल्नेछौँ। तपाईँले विदेशबाट यो भिडियोलाई फ्ल्याक्स गर्नुहोस् भन्यो भने मात्र गर्नेछौँ, होइन भने तपाईँको अनुमति बिना हामी फोटो लुकाएर पूजा गर्नेछौँ। र तपाईँहरूलाई प्रकाश भुजेल भनेर धेरैजनाहरूले अब यस्तै सिस्टमले उहाँहरू चल्न खोज्नुहुन्छ। म भुजेल हुँ, तपाईँले हामीलाई तपाईँलाई के गर्न पर्यो, म भुजेलको झाँक्री हुँ, भुजेलकै केन्द्रमा बसेको माता हुँ, काम गर्ने हुँ भनेर तपाईँहरूलाई फोनमा नम्बर गरेर तपाईहरुलाई पैसा सैसा माग्ला, त्यसमा तपाईहरु होसियारी खबरदारी, नेपाल तान्त्रिक झाँक्री सङ्घ जिम्मेवारी छैन। तपाईले नेपाल तान्त्रिक झाँक्री सङ्घकै क्युआर कोड हुन्छ कि नेपाल तान्त्रिक झाँक्री सङ्घकै तपाईको चाहिँ खाता नम्बर, त्यो खाता नम्बरमा तपाईले राख्नुभयो भने तपाईको इच्छाले तपाईलाई फेरि जबरजस्ती नेपाल तान्त्रिक झाँक्री सङ्घले यति हजार ले भनेर माग्दैन। यो कुरा ढुक्क हुनुहोला। तपाईको इच्छा र तपाईको गक्ष अनुसारले तपाईले दिनुभयो भने हामी तपाईको पूजालाई एकचोटिको सेवाले जिन्दगीभरको लागि फ्री, एकचोटिको सेवाले जिन्दगीभर तपाईलाई कुनै पनि सेवा शुल्क लाग्ने छैन। एकचोटि पूजा गरेर अर्कोचोटि भएन भने हामी त्यही पूजाले त्यही तपाईले दिएको दक्षिणाले हामी भनौँ न कति वर्षसम्म पूजा गर्न पर्यो, नहुन्जेलसम्म हामी तपाईहरूलाई पूजा गर्नेछौँ। यतिखेर हामीले मन्दिरलाई फेरि झकझकाउ र फेरि पनि पहिलाको भन्दा पनि व्यवस्थित पाराले हामीले नेपाल तान्त्रिक झाँक्री सङ्घलाई फेरि ल्याइसकेका छौँ। तपाईहरू आउन सक्नुहुन्छ सेवा लिनको लागि, देश विदेश स्वदेश जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ। नेपाल तान्त्रिक झाँक्री सङ्घ बन्द भयो होला, नेपाल झाँक्री सङ्घ के भयो होला भन्नु, नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको एउटा यो सङ्घ हो। कसैले आएर फुटाल्दै, कसैले आएर टुटाउँदै, कसैले आएर बदनाम गर्दैमा यो केही हुनेवाला छैन। बदनाम म सिधै भन्छु, यो कुरा चाहिँ सबैलाई हेक्का रह्योस्, सबैलाई भनौँ न यो ज्ञानको कुरा गर्यो या के को कुरा गर्यो तपाईँलाई थाहा छैन। मलाई कसैले मार्छु भनेर आउँछ भने, मलाई कसैले मार्छु भनेर आउँछ भने त्यो कहिले पनि मर्न नपर्योस्, त्यो पनि भोलि म जस्तै मर्न त पर्छ नि एक दिन। त्यो सोच्न पर्छ मान्छेले जिन्दगीमा। कुटपिट गरेर, जथाभावी बोलेर, बदनाम गरेर पाउने केही छैन। आउनुहोस्, तपाईँलाई चित्त नबुझेको कुरा नेपाल तान्त्रिक झाँक्री सङ्घ तपाईँको साथमा छ। आउनुहोस्, तपाईँले पनि भन्नुहोस् प्रकाश भुजेलले कुन चिजमा गलत गरेको छ, त्यो कुरा गलत हो, यसलाई यो गलतलाई चाहिँ सिधो यो नगर भनेर तपाईँले मलाई पनि सुझाव सल्लाह दिनुभयो भने तपाईँको सुझाव सल्लाहमा पनि म चल्नेछु। प्रकाश भुजेल तपाईँलाई चित्त बुझ्दैन होला, हुन त लाखौँजनामा सबैलाई प्रकाश भुजेलको कुरा कहाँ नै मनपर्छ र प्रकाश भुजेल जस्तो सबै कहाँ नै हुन्छन् र तपाईँ जस्तो महान व्यक्ति को नै हुन्छन् र तपाईँको सोच र तपाईँको विचारमा भर पर्ने कुरा हो। तर नेपाल तान्त्रिक झाँक्री सङ्घ विगत 10 वर्षदेखिबाट तपाईँहरूको साथमा छ। प्रकाश मानव सेवा, नेपाल तान्त्रिक झाँक्री सङ्घ, भुजेल मानव सेवा देखिबाट ल्याएर यो मानव सेवा विगत लामो समयदेखिबाट तपाईँहरूले पनि अध्ययन गर्न सक्नुहुन्छ। यसको ट्विटर, भाइबर, म्यासेन्जरदेखिबाट ल्याएर फेसबुक, टिकटकदेखिबाट ल्याएर तपाईँहरूले विभिन्न सामाजिक सञ्जालहरूमा अब तपाईँहरूले कहाँ छ, के छ, कहिलेबाट सुरुवात हुन्छ, के छ भन्नु पर्दैन। तपाईँले फोन गरेर 9843 24 23 45, 98 19 50 95 51, 98 080 87 567, यसै मानव सेवा नेपाल तान्त्रिक झाँक्री सङ्घको नम्बर हो। तपाईँ माता झाँक्रीलाई पनि कसैलाई हाम्रो संस्थामा सहभागी बनेर हाम्रो संस्थापक बन्न चाहनुहुन्छ भने तपाईँलाई कार्डको व्यवस्था, प्रमाणपत्रको व्यवस्था हामी व्यवस्था गर्नेछौँ। समाज समाजको लागि हो, समाजकै लागि बाँच्न पर्छ, समाजले भनेको कुराहरूलाई जहिले पनि पुर्याउन पर्छ। हामी यो तपभूमि जपभूमिमा जन्म लिएपछि एकाअर्कामा डा इच्छा, एकाअर्कामा सिद्धाउने काम होइन। हामीले आफ्नो मौलिकता, आफ्नो धर्म, रीतिरिवाजलाई समाजमाथि देखाउने हो। कसैलाई यहाँ देखाउने, कसैलाई रिसिबी, कसैको लागि यो गर्छु भनेर हिँड्ने होइन। तपाईँ आफ्नो लागि बाँच्न सिक्नुहुन्छ भने म पनि मेरै लागि बाँच्न सिकेको छु भन्दै तपाईँहरूलाई यो केही सामाजिक सञ्जालमा राखेको बुट्टीको विषयमा मैले भन्दैछु। यो बुट्टी चाहिँ के हो भन्दाखेरि यो पञ्चतत्व भनेको यो घोडाको टापो र तपाईँको चाहिँ भनौँ पञ्चतत्व चाहिँ अब यो फलाम, चाँदी, हिरा, मोतीदेखिबाट बनेका यो पञ्चतत्वबाट बनेको चाहिँ यो भाँडो हो, बुट्टीको भाँडो भन्छ यसलाई। अनि यो भित्र चाहिँ के के छ भन्दाखेरि सर्मगुरु, महागुरु होइन, अब तपाईँको भूतकेशदेखिबाट ल्याएर हामीले एक्ले वीर, अनि तपाईँको चाहिँ अब सबै कुरा भन्यो भने त तपाईँहरूले पत्याउनु हुन्न होला, यो समाज अहिले पत्याउँदा पनि पत्याउँदैन। यहाँनिरबाट भनौँ न अब कालो बिरालोको साल पनि प्रकाश भुजेलले हाल्ला र भन्ला, त्यसको बाचा हाल्ने हो हामीले। हामीसँग चाहिँ हरेक कुराहरू यसले छोप्ने, कराउने, धदाउने, बौलाउने, छटपटाउने, कराउने, तपाईँको काम कार्यहरू नभएका, घर परिवारमा झैझगडा हुने, तपाईँको शरीरमा निल डाम बसेका, तपाईँको शरीरहरू एकदम उग्निस हुने, आत्तिने, डराउने, छोप्ने, तपाईँलाई चाहिँ घाँटी थिच्ने, ऐठन परेर आउने, तपाईँको नङनारी गलेर आउने, रिङ्गाटो लाग्ने, चक्कर चल्ने, तपाईँलाई खान मन नलाग्ने, खाएको शरीरमा नलाग्ने, सुक्दै जाने, बच्चा तर्सिने, रुने, सपनामा चिच्च, अब सपनामा रोई सुतिरहेको बेलामा हात खुट्टाहरू चलाउने, एकदमै आँखाहरूको डिलोहरू यस्तो झिमझिमाउने, बच्चाहरू तरङ तरङ तर्सिने, बच्चालाई खाएको नपच्ने, बच्चा रुने मात्र, बच्चाले जे कुरा दिए पनि बच्चा खुसी हुन नसक्ने, दुब्लाउँदै जाने, एकदमै शरीरहरूको भागहरू कालोपनहरू हुने, कसैको शरीरको भागहरू एकदमै निल डामहरू छापहरू बसेको, कसैलाई अब तपाईँको चाहिँ खानै नपच्ने, अब शरीरहरू सुक्दै जाने, रिङ्गाटो लाग्ने, चक्कर चल्ने, यस्ता यस्ता कुराहरू केही छ भने तपाईँको यो विशेष बुट्टी चाहिँ हामीले अहिले नेपाल तान्त्रिक झाँक्री सङ्घले ल्याएका छौँ। यो बुट्टीको धागो त तपाईँहरूले अब नौ आँखे धागो भन्ने त तपाईँहरूले बजारमा किन्न जानुभयो भने पनि लामा गुरुहरूले दिनुहुन्छ यो नौ आँखे भन्ने कुरा। यो के को लागि बानिन्छ भन्दाखेरि दिन दशा, गरा दशा, नौगरा, शनि, भामरी, उल्का, कालचक्रो, खड्को तपाईँलाई त्यस्तो आएको छ भने यो लगाउँदाखेरि चाहिँ तपाईँको चाहिँ राशि हेर्न नि परेन, तपाईँले दिन बार हेर्न नि मिलेन, यो धागो मात्र पनि लाउन सक्नुहुन्छ। तर यो धागोको महत्त्व के छ भन्दाखेरि यसलाई जगाउने मन्त्र चाहिन्छ, तन्त्र मन्त्र यन्त्रबाट नजगाइकन त्यतिकै लाउन मिल्दैन। यो बुट्टी चाहिँ अहिले हामीले ल्याएका छौँ, ओम छ, पछाडि त्रिशूल हुनेछ। अब मैले लगभग यो बुट्टी 2000 पिस बन्दैछ। Nepal, America, Australia, Hong Kong, Japan, Saudi Arab, Qatar, Dubai उहाँहरूले मगाइसक्नु भएको छ पहिला नै। अब बुट्टी लाने बेलामा तपाईँले बुट्टी हामीबाट लगेको हो कि होइन भन्दाखेरि नेपाल तान्त्रिक झाँक्री सङ्घमा आएर तपाईँको फोन नम्बर, तपाईँले बुट्टीलाई रकम फेरि महँगो भन्नु होला, त्यो रकम एकदम सुपथ तपाईँको इच्छाले दिने हो, रकम पनि हामीले यति लाग्छ भनेर भन्दैनौँ। तपाईँलाई चाहिएको खण्डमा फोनबाट पनि हामीलाई अनलाइनबाट पनि तपाईँले विदेशमा मगाउन सक्नुहुन्छ। तपाईँको मान्छे नेपालबाट विदेश जाँदैछ भने मगाउनुहोस्, एकचोटि लगाइ हेर्नुहोस्, अनि यदि होइन रहेछ भने यदि नेपाल तान्त्रिक झाँक्री सङ्घले यो भित्र औषधि कस्तो खाले जटिल औषधि हाल्छ सामाजिक सञ्जालमा देखाएरै तपाईँहरूलाई बुटीभित्र राखेर यसको दाम तपाईँहरूको आफ्नो इच्छाले दिनुपर्ने हुन्छ। यो गिल्टे चाँदी पनि भनिन्छ, यो चाँदी पनि हो। अहिले तोलाकै हिसाबले गर्दा पनि लगभग 1-1.5 तोलामा यसमै खर्च हुन्छ भनेपछि हामीले यो चिजको बुट्टी बनाएका छौँ नेपाल तान्त्रिक झाँक्री सङ्घमा। अब तपाईँहरूले पाउनुहुन्छ, केही दिन समयपछि हामीले सामाजिक सञ्जालमा राख्नेछौँ। बुट्टी तपाईँहरूले लाउनुहोस्, तपाईँको रोग चट्टै।